पनि मैले एउटा स्टकको बारेमा लिएर आएको छु। यो स्टकको नाम हो चाहिँ एनजिपिएल है। यो पनि सेकेन्डरी मार्केटको एउटा ट्रेन्डिङको स्टक हो। अहिलेको चाहिँ निकै नै उतार चढाव आइरहेको छ प्राइसमा चाहिँ। र अब चाहिँ हामीले कस्तो रणनीति लिने एनजिपिएलको स्टकमा, अब किन्दाखेरि के कस्तो हुन्छ, त्यस्तै गरी अब बेच्ने कहिले भन्ने चाहिँ एकदम दुविधा आइरहेको हुन्छ साथीहरूलाई है। र आज चाहिँ हामी एनजिपिएलको बारेमा थोरै चर्चा गर्नु गइरहेको छौँ, टेक्निकल एनालाइसिस गर्छौँ है। अहिले चाहिँ क्वार्टर थ्रीको रिपोर्ट आइपुगेको छैन आजसम्म, र क्वार्टर थ्रीको रिपोर्ट आएपछि फन्डामेन्टल पनि चर्चा गर्छौँ हामी। र अहिले चाहिँ हामीले चाहिँ एनजिपिएलको टेक्निकल एनालाइसिस गर्छौँ साथीहरू है। ल फर्स्टमा हेरौँ चार्ट हेरौँ एकचोटि है। चार्ट हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ एउटा रेजिस्टेन्स लेभल थियो 330देखि 345को है, यो लेभल थियो। यो लेभललाई चाहिँ तोडेर माथितिर लागेको उकालो लाग्न थालेको छ। र यसको रेजिस्टेन्स लेभल 2 सप्लाई आउने लेभल चाहिँ 415देखि 430को रेन्जमा चाहिँ एउटा चाहिँ ठुलो करेक्सन आउन सक्छ भनेर एजम्सन गरेको छ है। यो लेभलमा चाहिँ हामीले एकदम सतर्क एकदम अपनाउनु पर्ने हुन्छ, किनभने यो लेभलमा चाहिँ सप्लाई आउन सक्ने चान्सेस एकदमै हाई छ है। त्यस्तै गरेर यदि यो लेभलबाट नि माथि ब्रेकआउट भयो, यसले यो लेभललाई नि ब्रेकआउट करेक्सन भएर ब्रेकआउट गयो भने अझै माथि पनि पुग्न सक्ने चान्सेस हुन्छ। यसलाई चाहिँ क्वार्टरको रिपोर्टले पनि अलिकति सपोर्ट गर्नुपर्छ है, यो यदि 430भन्दा माथि पुग्नलाई चाहिँ। त्यस्तै गरेर यो हामीले देखियो। अब यो त रेजिस्टेन्स लेभल भयो। अब सपोर्ट लेभल चाहिँ कति थियो भन्दाखेरि चाहिँ यो हेर्न सक्नुहुन्छ हामीले है, 235 को एउटा चाहिँ माइनर सपोर्ट लेभल थियो। यो लेभलमा चाहिँ खासै आइपुगेको छैन है, धेरै दिन भयो यो चाहिँ। त्यस्तै गरी अब चाहिँ यो लेभल 250देखि 260को चाहिँ एउटा सपोर्ट लेभल थियो है। यो लेभलबाट चाहिँ माथि उक्लिन लागेको एनजिपिएलको सेयरको भ्यालु चाहिँ, किनभने राइट सेयरदेखि प्राइस एडजस्टमेन्ट भएको थियो यो चाहिँ। र 330देखि 345लाई चाहिँ तोडेर माथितिर लागेको छ उकालो है। भोल्युम चाहिँ एकदमै बढी आएको छ है, एग्रेसिभ तरिकाले आएको छ भोल्युम। बायर्सहरू निकै अट्र्याक्टिभ भएको जस्तो देखिन्छ है। त्यस्तै गरी आरएसआईबाट हेर्दाखेरि चाहिँ 93.71 ओभरबट जोनमा छ, एकदम करेक्सन आउने चान्स चाहिँ एकदम बढी सम्भावना हुन्छ त्यो लेभलमा चाहिँ। ल अब चाहिँ हामी जाउँ विस्तृत रूपमा हेरौँ है। यो चाहिँ हामीले चार्ट एरिया ल्याउँ। ल price action and trend analysis कस्तो छ त अहिलेको भने करेन्ट प्राइस चाहिँ 389 रुपियाँ, आज चाहिँ लगभग लगभग 5.89%, 6%को हाराहारीमा बढेको छ। र यसको चाहिँ प्राइस एक्सन हेर्दाखेरि चाहिँ ट्रेन्ड र ट्रेन्ड हेर्दाखेरि चाहिँ स्ट्रङ बुलिस ट्रेन्ड छ है। विदिन यो चाहिँ एकदम एसेन्डिङ च्यानल भनेको छ है, एकदम स्ट्रङ बुलिस जस्तो देखिन्छ। त्यस्तै गरी ब्रेकआउट एबभ 330देखि 345 इन्डिकेट्स बुलिस कन्टिन्युसन भनेको है। यो लेभललाई चाहिँ ब्रेकआउट गरेपछि चाहिँ यसले चाहिँ एउटा बुलिस कन्फर्मेसन दिएको है, 330देखि 345को लेभललाई चाहिँ ब्रेकआउट गरेपछि है। त्यसै गरी रेजिस्टेन्स लेभल चाहिँ 415देखि 430मा छ भनेर हामीले हेरिसक्यो अघि नै। यो लेभलमा चाहिँ करेक्सन आउन सक्छ है, एकदम चान्सेस छ बढी। त्यस्तै गरी मुभिङ एभरेज हेरौँ है, 50 दिनको मुभिङ एभरेज हेर्दाखेरि चाहिँ 337.70 रुपियाँ छ। त्यस्तै गरी 100 दिनको मुभिङ एभरेज हेर्दाखेरि 309.32, त्यस्तै गरी 200 दिनको मुभिङ एभरेज चाहिँ हेर्दाखेरि चाहिँ 273.90 है। यो चाहिँ लङ टर्मको अप ट्रेन्ड जस्तो देखिन्छ यसले चाहिँ। त्यस्तै गरी यो हेर्दाखेरि चाहिँ मुभिङ एभरेजबाट हेर्दाखेरि चाहिँ एकदमै बुलिस सिग्नल देखाइरहेको छ है। यसमा चाहिँ price is extend from MAS है, सजेस्ट ओभरबट कन्डिसन, एकदम बुलिस सिग्नल दिएको छ मुभिङ एभरेजबाट हेर्दाखेरि पनि है। त्यस्तै गरी एमएसिडी इन्डिकेटर हेरौँ हामी है। एमएसिडी एकदम पोजिटिभ छ, signal line histogram is green भएको छ है। त्यस्तै गरी strong bullish momentum, no divergence observe भनेको छ। त्यस्तै गरी supports continuation of current trend भनेको छ है। यो चाहिँ यसले चाहिँ यो एउटा अप ट्रेन्ड समातिरहेको छ, थोरै करेक्सन आएर अझै माथि जान सक्ने जस्तो पनि देखाउन सक्छ भनेर भनेको छ है। त्यस्तै गरी एमएसिडी इन्डिकेटर हामीले हेरिहाल्यौँ। त्यस्तै गरी अब चाहिँ हेर्छौँ हामी आरएसआई एनालाइसिस है। हाम्रो चाहिँ यो टेक्निकल एनालाइसिसमा चाहिँ यो आरएसआई चाहिँ एउटा महत्त्वपूर्ण इन्डिकेटर पनि मान्न सकिन्छ हामीले चाहिँ, किनभने यो चाहिँ ट्रेड गर्ने साथीहरूको लागि है, लङ टर्मको लागि त हामीलाई केही पनि फरक परेन। जसले जुन साथीहरूले चाहिँ ट्रेड गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ यो इन्डिकेटर चाहिँ है। यसले चाहिँ ओभरबट र ओभरसोल्ड जोन देखाउँछ र यसले करेक्सन कहिले आउँछ भनेर पनि देखाउन सक्छ यसले चाहिँ है। र यसको हेरौँ आरएसआई हेर्दाखेरि चाहिँ 93.71 है, 80भन्दा माथि चाहिँ ओभरबट जोन हुन्छ है। यो चाहिँ एकदम एक्सट्रिमली ओभरबट जोनमा पुगिसकेको छ यो चाहिँ। त्यस्तै गरी Above 90 suggest risk of short term pull back भनेर चाहिँ मैले अघि नै पनि भनिसकेँ है। यो आरएसआई 93 छ, यसले चाहिँ सर्ट टर्मको लागि करेक्सन अथवा पुल ब्याक तल प्राइसलाई तलतिर खिच्न पनि सक्छ भनेर चाहिँ यो इन्डिकेटरले देखाउँछ है। त्यस्तै गरी मोनिटर फर रिभर्सल सिग्नल्स है, यो चाहिँ एउटा रिभर्स हुने चान्स हुन्छ, यसलाई चाहिँ ध्यान दिनु होला भनेर चाहिँ एजम्पसन गरेको छ टेक्निकल एनालाइसिसले है। त्यस्तै गरी अब जब हामी स्टोकास्टिक अस्सिलेटर है, यो पर्सेन्टेज भनेको चाहिँ आरएसआई हो है, पर्सेन्टेज के भने 93.71। त्यस्तै गरी डी भने चाहिँ पर्सेन्ट डी भने सिग्नल लाइन हो है, सिग्नल लाइन चाहिँ 91.70 छ है, यो चाहिँ ओभरबाउट टेरिटोरीमा छ। त्यस्तै गरी क्रस ओभर भयो भने चाहिँ बियर सिग्नल देखाउँछ भनेको चाहिँ cross over bear signal possible if आरएसआईलाई चाहिँ पर्सेन्टेज डीले चाहिँ क्रस ओभर गर्यो भने चाहिँ एउटा बियर सिग्नल चाहिँ हुनसक्छ भनेर भनेको चाहिँ पोसिबल छ भनेर भनेको छ है। भनेपछि हामीले यो स्टोकास्टिक अस्सिलेटरबाट हेर्दाखेरि पनि एउटा करेक्सन आउन सक्ने जस्तो देखिएको छ है यो लेभलमा चाहिँ। त्यस्तै गरी अब जान्छौँ हामी भोल्युम एनालाइसिस साथी है। भोल्युम चाहिँ एकदमै एग्रेसिभ छ साथीहरू है, 1.748 मिलियन छ है एभरेज भोल्युम नै यसको 1.359 मिलियन चाहिँ एकदम हाई ट्रेडिङ एक्टिभिटी छ यसको चाहिँ। भोल्युम सपोर्ट्स ब्रेकआउट स्ट्रेन्थ है, भोल्युमले चाहिँ एकदम ब्रेकआउट एउटा रेजिस्टेन्स लेभललाई चाहिँ बिचको ब्रेकआउट सपोर्टले सपोर्ट गरेर ब्रेकआउट गरेर माथि लागेको छ है। कन्फर्मेसन अफ बुलिस ट्रेन्डमा चाहिँ बुलिस ट्रेन्डमै चाहिँ भोल्युमबाट हेर्दाखेरि चाहिँ है। त्यस्तै गरी अब सपोर्ट एन्ड रेजिस्टेन्स लेभल भनौँ है, सेल टार्गेट 1 330देखि 345 यो चाहिँ हिट भइसकेको छ है, यसलाई चाहिँ ब्रेकआउट गरेर माथि पनि पुगिसकेको छ, यो लेभललाई चाहिँ टार्गेट हिट भइसकेको छ फर्स्ट टार्गेट चाहिँ। त्यस्तै गरी अबको सेकेन्ड टार्गेट रेजिस्टेन्स लेभल चाहिँ हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ 415देखि 430 है, अपकमिङ रेजिस्टेन्स भनेको छ, यो लेभललाई चाहिँ टच गरेर फर्किन पनि सक्छ है, यो लेभलबाट फर्किने चान्स पनि एकदम बढी छ। त्यस्तै गरी डिमान्ड जोन है, अब 330देखि 345बाट नि अझै तलतिर धेरै करेक्सन धेरै समय करेक्सन आयो भने 250देखि 260सम्म चाहिँ एउटा support level, strong support level छ, यसलाई चाहिँ हामीले फेरि इन्ट्री गर्न चाहिँ मौका खोज्नुपर्छ है। र यहाँसम्म चाहिँ अहिले तत्काल चाहिँ नआउन सक्ला किनभने एकदम ट्रेन्डिङको स्टक हो यो चाहिँ, त्यही भएर 330देखि 345लाई नै हामीले चाहिँ इन्ट्री गर्न पनि सक्छौँ है। यदि रिपोर्ट राम्रो आइदियो भने चाहिँ हामीले चाहिँ 330देखि 345मा चाहिँ इन्ट्री गरेर अलिकति 3 महिनासम्मको लागि चाहिँ होल्ड गर्न पनि सकिन्छ साथीहरू है। त्यस्तै गरी इन्भेस्टमेन्ट सजेसन है, अब के भन्दा अब इन्भेस्टरलाई चाहिँ सजेसन के कस्तो जान सक्छ भन्दाखेरि चाहिँ होल्डर्स है, पार्सियल प्रफिट बुकिङ एट 415देखि 430 भनेको छ है। ल जो साथीहरूसँग चाहिँ धेरै किता छ, नाफामा गइसक्नु भएको छ, उहाँहरूले चाहिँ थोरै आफ्नो आधा किता चाहिँ अथवा अलिकति केही भाग चाहिँ प्रफिट बुकिङ गर्दाखेरि चाहिँ राम्रो देख्छ जस्तो देखिन्छ है। न्यू बायर्सहरूलाई चाहिँ एभोइड इन्ट्री now है, अहिले चाहिँ इन्ट्री नगर्नु होला, करेक्सन चाहिँ एउटा कुर्नु होला भनेर चाहिँ सजेसन गर्न सकिन्छ। त्यस्तै गरी लङ टर्मलाई चाहिँ accumulate on correction strong fundamentals भनेको छ है। कुरो चाहिँ घुमाइफिराइ त्यही हो है, लङ टर्मको लगानी गर्नको लागि चाहिँ करेक्सन एउटा चाहिँ खोज्नु होला र फन्डामेन्टल पनि हेर्नु होला भनेर चाहिँ, किनभने फन्डामेन्टलले चाहिँ हामीले चाहिँ कस्तो हुन्छ भने सेयर मार्केटमा फन्डामेन्टलले चाहिँ कुन स्टक किन्ने र टेक्निकलले चाहिँ कहिले किन्ने भनेर चाहिँ एउटा सिग्नल अथवा एउटा जानकारी दिन्छ है। ल एनजिपिएलको साथीहरू जो जोसँग छ है उहाँहरूले चाहिँ कमेन्ट गर्नु होला भिडियोमा के कति पुग्छ, हजुरहरूको नि आफ्नो रायहरू बताइदिनु होला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।